खासै खुलेको भर्खरै 2-3 वर्ष अलिकति बढी चलपल पोर्चुगल, पोल्यान्ड, फ्रान्स अनि स्पेनहरू चाहिँ गर्न खोजेको, एरेस्टमेन्ट गर्न खोजेको ऊहरू कहिलेकाहीँ सुनिरहेको हुन्छ र कतिपय नेपालीले नेपालीलाई नै फ्रड गरिरहेको पनि पाइन्छ। कतिपय फिजिकली त्यति स्ट्रङ हुन्न नि त केटा मान्छे जस्तो, त्यो हिसाबले। हेलो गोर्खे साथीभाइहरू, दर्शन नमस्कार, welcome back to my another new vlog. र तपाईँहरू सम्पूर्ण सन्चो आरामै हुनुहुन्छ भन्दै म पनि सन्चो आरामको साथ नयाँ दिन र नयाँ भ्लगमा फेरि पनि एकचोटि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ साथीहरू। र आज भने पक्कै पनि थाहा पाइसक्नुभयो होला अगाडिको थम्बनेल र टाइटलबाट पनि के विषयमा भ्लग बन्दैछ भन्ने कुरो थाहा पनि पाइसक्नुभयो होला। र आज भने नेपाली दिदीबहिनीहरू ठुलो सङ्ख्यामा विदेशी रहेको, अरू विभिन्न देशहरूमा गइरहेको अवस्थामा रोमानियामा पनि धेरै साथीहरू आउनुभएको छ र धेरै सङ्ख्यामा चाहिँ के कस्तो छ, कतिको सेफ्टी छ भन्ने हिसाबले पनि जानकारी बुझ्न चाहनुहुन्छ। त्यो हिसाबले पनि तपाईँहरूलाई धेरै हेल्प पुग्ने खालको भिडियो बनाउँदैछु र भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा जोडिनु होला भन्न चाहन्छु। र रोमानिया सम्बन्धी तपाईँहरूलाई चाहिँ मैले नयाँ नयाँ अपडेटहरू दिइरहने प्रयास गर्दैछु, कस्तो कामहरू हुन्छ अरू धेरै बाँकी। यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि मैले हालेको भिडियो तपाईँहरूको फोनमा सजिलैसम्म आइपुग्छ र सजिलैसम्म भिडियो हेर्न पाउनुहुनेछ। र साथीहरू आज भने नेपाली दिदीबहिनीहरूको लागि, खास गरी लेडिजहरूको लागि रोमानिया चाहिँ कस्तो छ, कतिको सेफ्टी छ अनि कतिको इजी छ र रोमानियामा यदि तपाईँ बेसिकली पढ्नु भएको छैन, इङ्ग्लिस जान्नुहुन्न, यदि तपाईँ सामान्य नर्मल हुनुहुन्छ भने पनि आउनुभयो भने तपाईँलाई कुनै पनि खालको गाह्रो अप्ठ्यारो पर्दैन र सजिलैसँग चाहिँ देशहरू घुम्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, धेरै कुराहरू सिक्न सक्नुहुन्छ है त। र भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है त। र साथीहरू आज भने विशेष गरी दिदीबहिनीहरूको लागि चाहिँ धेरै सूचनामूलक, धेरै फाइदाजनक पनि हुनसक्छ। त्यही भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु साथीहरू फेरि पनि एकचोटि। र आज भने रोमानियामा यदि तपाईँ कस्तो छ, रोमानियामा चाहिँ कति कुन कुन कामहरूमा आउन सकिन्छ, कतिसम्म कमाउन सकिन्छ लेडिजहरूले, र यदि तपाईँ नेपालमा बसेर अहिले हाल गाउँमै बस्नुहुन्छ, कुनै पनि काम सिक्नु भएको छैन, कुनै पनि काम गर्नुहुन्न र तपाईँलाई भाषा पनि त्यति आउँदैन, इङ्ग्लिस पनि त्यति आउँदैन भने चाहिँ तपाईँ यो पाँचवटा कामहरूमा आउनुभयो भने इजिली तपाईँले भाषा पनि जान्नु पर्दैन र कुनै पनि कामहरूमा कुनै पनि एक्सपिरियन्स नभए पनि मजाले काम गरेर काम डिजर्भ गर्न सक्नुहुन्छ, काम मजाले गर्न सक्नुहुन्छ। र त्योभन्दा पनि पहिला चाहिँ रोमानिया कतिको सेफ्टी छ त लेडिजहरूको लागि, कतिको सहज छ भन्ने विषयमा तपाईँहरूलाई भन्दैछु। र सहज सँगसँगै तपाईँहरूले चाहिँ रोमानियामा चाहिँ केही उयोहरू चाहिँ आफूले पनि अप्नाउनु पर्ने हुन्छ है, आफ्नो सुरक्षाको उयोहरू आफैले पनि विचार गर्नुपर्ने हुन्छ र त्यो हिसाबले पनि म तपाईँहरूलाई भन्दैछु। र साथीहरू लेडिजहरूलाई चाहिँ धेरै सेफ्टी छ, किनभने यो रोमानिया खासै ठुलो कन्ट्री, पपुलर कन्ट्री पनि होइन र रोमानियामा चाहिँ धेरै बाहिरी कन्ट्रीको मान्छेहरू पनि छैनन्। यो रोमानिया खासै खुलेको भर्खरै 2-3 वर्ष अलिकति बढी चलपल भएको 2-3 वर्ष भयो र त्यो हिसाबले पनि हरूको मात्रामा हेरी जस्तै दुबई अनि पोर्चुगल, पोल्यान्ड, फ्रान्स अनि स्पेनहरू चाहिँ रोमानिया धेरै सेफ्टी छ, किनभने यहाँ बाहिरी देशको मान्छेहरू कम छन् र खासमा अलिकति बढी भएको नेपाली अनि इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का जस्ताहरू मान्छेहरू हुनुहुन्छ। त्यति धेरै कन्ट्रीको मान्छे छैन, त्यो हिसाबले पनि रोमानिया अहिलेसम्म चाहिँ धेरै कुराहरूमा सेफ्टी छ र रोमानियनहरू आफैले पनि जुनसुकै देशको लागि पनि रेस्पेक्ट गरिरहेको हुन्छ र कुनै कुनै एक दुई ठाउँमा चाहिँ घरको काम गर्नेहरूमा अनि 100मा 1-2%हरू त्यस्तो जबरजस्तीहरू गर्न खोजेको, एरेस्टमेन्ट गर्न खोजेको ऊहरू कहिलेकाहीँ सुनिरहेको हुन्छ र पहिलाको जस्तो पनि छैन। यदि तपाईँ चाहिँ खुलेर कुनै पनि कुरो निर्धक्कले बोल्न सक्नुहुन्छ भने त्यस्तो आँट तपाईँहरूमाथि कसैले पनि राख्नु हुँदैन। र साथीहरू अर्को तपाईँले चाहिँ यदि रोमानियामा आउँदै हुनुहुन्छ र भर्खरै आउनुभएको छ भने तपाईँले के कुरो चाहिँ अप्नाउनु पर्ने हुन्छ र विशेष गरी कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ भने तपाईँ कस्तो साथीसँग चाहिँ सङ्गत गर्दैछु भन्ने कुरो चाहिँ तपाईँ आफैले विचार गर्नुपर्ने हुन्छ। मेन कुरो तपाईँको यदि साथी राम्रो भएन, तपाईँको साथी राम्रो भएन भने तपाईँले आफू जति राम्रो भए पनि तपाईँलाई ठुलो समस्या पर्न सक्छ। र अर्को कुरो तपाईँले कतिपय नेपालीले नेपालीलाई नै फ्रड गरिरहेको पनि पाइन्छ। कतिपय दिदीबहिनीहरू भर्खरै आउनुभएको हुन्छ र उनीहरूलाई चाहिँ नेपाली भेट्ने बित्तिकै ओहो भाषा जाने छैन, केही कुरो सोध्न पाए, केही कुरो जानकारी पाउन पाए भन्ने हुन्छ नि त, जुन हामी केटा मान्छेलाई पनि हुन्छ र केटी मान्छेहरूलाई चाहिँ अलिकति बढी अब खुलेर बोल्न नसक्दा मेन्टल्ली फिजिकली त्यति स्ट्रङ हुन्न नि त केटा मान्छे जस्तो। त्यो हिसाबले पनि नेपाली दाजुभाइहरू भेट्ने बित्तिकै के हो कसो हो बोलचाल गर्न मन लाग्ने हुन्छ र सबै त नभनौँ केही पर्सेन्ट चाहिँ नेपाली भएर नेपालीले पनि फ्रड गरिरहेको हुन्छ अनि युज गर्न खोजिरहेको हुन्छ, कतिपयले युज गरिरहेको पनि हुन्छ। त्यही भएर तपाईँहरू त्यो विषयमा चाहिँ अलिकति आफूले आफूलाई सतर्क अपनाउनु पर्ने हुन्छ। र अर्को कुरो रहेको छ, यदि तपाईँ नेपालबाट आउने बित्तिकै कतिपय रोमानियन काम गर्ने ठाउँहरूमा काम गाह्रो हुन्छ अनि कतिपय काम गर्ने ठाउँमा कराउँछ, भाषा बुझिन्न, कतिपय कुराहरू भाषा बुझिन्न, त्यो हिसाबले पनि गाह्रो लाग्न सक्छ। कहिलेकाहीँ साथीहरूको कुराले पनि अलिकति मन अर्को हुनसक्छ नि त, साथीको लैलैमा लागेर त्यो कामले चाहिँ तपाईँहरूले कहिल्यै पनि एक वर्षभन्दा अगाडि चाहिँ काम चेन्ज गर्ने यस्तो कामहरू नगर्नु होला। साथीहरूको कुरा लागेर अथवा अरू कसैको कुरामा सुनेर चाहिँ एक वर्षभन्दा अगाडि काम चेन्जहरू नगर्नु होला। पहिला यदि काम कतिपय कस्तो घटनाहरू पनि आइरहेको हुन्छ भने तपाईँलाई यदि नेपालीले नै काम लगाइदिन्छु भन्ने, तपाईँलाई युज गर्ने, तपाईँको पैसा खाइदिने, पछि सम्पर्कमा नआउने यस्तो धेरै घटनाहरू भइरहेको हुन्छ। त्यही भएर तपाईँले एक वर्षसम्म चाहिँ कुनै पनि कामहरू चेन्ज नगरिकन एक ठाउँमा चाहिँ सकेसम्म चाहिँ एक ठाउँमा बसेर काम गर्नुपर्ने हुन्छ। यदि त्यस्तो गर्नुभयो भने तपाईँ एक वर्षमा धेरै कुराहरू सिक्नुहुन्छ अनि त्यसपछि धेरै कुराहरू भाषा पनि जान्नुहुन्छ र तपाईँलाई सजिलै अरू कसैले युज पनि गर्न सक्दैन। त्यो हिसाबले पनि तपाईँहरू चाहिँ अलिकति त्यो विषयमा चाहिँ अलिकति सतर्क हुनुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईँ यदि 5 काममा आउनुभयो भने तपाईँलाई कुनै पनि खालको एक्सपिरियन्स पनि चाहिँदैन र भिडियोलाई चाहिँ स्किप नगरी हेरिराख्नु होला। र 2025मा चाहिँ नेपालमा ठुलो मात्रामा डिमान्ड गएको यो 5 कामहरू चाहिँ विशेष गरी लेडिजहरूको लागि हो। र त्यस्तै गरी यदि तपाईँ क्लिनर एक्सपिरियन्स हुनुहुन्न भने तपाईँलाई क्लिनर चाहिँ बेस्ट पनि काम हुनसक्छ, किनभने क्लिनर चाहिँ तपाईँको लेडिज र जेन्ट्स दुवैले गरिन्छ र धेरै मात्रामा चाहिँ लेडिजहरू क्लिनरमा आइरहेको हुन्छ र राम्रो पनि हुन्छ, किनभने क्लिनर भनेको हामी सबैलाई थाहा छ, घर, अफिस, हस्पिटल अनि गभर्मेन्ट अफिसहरू चाहिँ सफा गर्ने कामहरू हुन्छ। त्यसमा विभिन्न हुन्छ सफा गर्ने कामहरू र त्यो चाहिँ हामी सजिलै एक्सपिरियन्स नभइकन यहाँ सुरुमा हामी जुनसुकै काममा आए पनि सुरुमा जिरो लेभलबाटै गर्नुपर्ने हुन्छ कि हामी नेपालमा जतिसुकै फुल एक्सपिरियन्समा आए पनि यहाँ चाहिँ जिरोबाटै काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि तपाईँलाई चाहिँ काम सिक्न पनि सजिलो हुन्छ क्लिनर। र क्लिनर भन्ने बित्तिकै एक दुईचोटि हेरेपछि प्रायः कामहरू गर्न सक्ने हुन्छ। त्यो हिसाबले पनि तपाईँले चाहिँ क्लिनर चाहिँ अहिलेको हालमा बेस्ट हुन्छ। र अर्को रहेको छ फ्याक्ट्री वर्कर। यदि तपाईँ रोमानिया फ्याक्ट्री वर्करमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदम बवाल हुनेवाला छ र ठुलो मात्रामा नेपालमा चाहिँ डिमान्ड पनि गइरहेको छ फ्याक्ट्री वर्करको। र फ्याक्ट्री वर्कर चाहिँ लेडिज र जेन्ट्स दुवैले गरिन्छ र खासमा गरी चाहिँ अलिकति हेभी काम, अलिकति हेभी सामानहरू उठाउन पर्ने छ भने चाहिँ जेन्ट्सहरू पनि राखेका हुन्छन्, होइन भने चाहिँ सपहरूमा अनि फ्याक्ट्री वर्करहरूमा चाहिँ लेडिजहरूलाई चाहिँ अलिकति बढी राखेको हुन्छ, किनभने सामानहरू मिलाउने अनि सरसफाइ गर्ने हिसाबले पनि फ्याक्ट्री वर्कर चाहिँ तपाईँहरूको लागि बेस्ट हुनसक्छ। र रहेको छ वेयर हाउस। वेयर हाउस भनेको एउटा कुनै पनि अनलाइन कम्पनीहरूले चाहिँ आफ्नो एउटा गोदाम बनाएको हुन्छ, त्यसमा गोदाममा चाहिँ सामानहरू राखेको हुन्छ, त्यसलाई प्याकिङ गर्ने, मिलाउने, सामानहरू मिलाउने, सामानहरू सकिएको सामानहरू हेर्ने, कुन सामान ठाउँमा खाली भएको छ सामानहरू मिलाउने र यस्तै सामान्य कामहरू हुन्छ। त्यसको लागि पनि तपाईँ कुनै पनि एक्सपिरियन्स छैन भने एकदम मजाले डिजर्भ गरेर काम गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूको स्यालेरी पनि नन स्किलमा आउँदा पनि स्किल र नन स्किलमा दुवैमा स्यालेरी चाहिँ इक्वल हुन्छ है। त्यही हिसाबले पनि तपाईँहरू चाहिँ यदि रोमानिया स्किल छैन र स्किल बिना स्किल पनि रोमानिया आउन चाहनुहुन्छ भनेर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि बेस्ट हुनेवाला छ। र त्यस्तै गरी अर्को रहेको छ नम्बर 1मा पर्ने काम हो यो चाहिँ, र यो चाहिँ धेरै साथीहरूको आइराख्नु पनि भएको छ। यसमा चाहिँ मेरो पनि अलिकति यो विषयमा चाहिँ मैले पनि अलिकति धेरै कुराहरू अरू काममा भन्दा यो काममा चाहिँ अलिकति बुझेको पनि छु। र अर्को रहेको छ यो चाहिँ एग्रिकल्चर। नेपालको मस्ट नम्बर 1 डिमान्ड गएको, रोमानियाबाट धेरै डिमान्ड गएको भनेको एग्रिकल्चर हो। र एग्रिकल्चरमा चाहिँ तपाईँको कम्पनी अनुसार पनि हुन्छ र अर्को तपाईँको नसिब, तपाईँको भाग्य कतिको बलियो छ भन्ने पनि हुन्छ। र यदि तपाईँको भाग्य राम्रो छ भने तपाईँ सामान्य टमाटर टिप्ने, स्ट्रबेरी टिप्नेहरू काममा चाहिँ सजिलैसँग काम गर्नुहुन्छ, धेरै ओभर टाइम पनि पाउनुहुन्छ। र आफैले यदि तपाईँहरूले आफैले बनाएर खानुहुन्छ भने तपाईँहरूलाई चाहिँ धेरै कुराहरू हेल्प पनि पुग्न सक्छ क्या त्यहीँबाट। र यति कतिपयको केसमा चाहिँ के पर्छ भने तपाईँको रोमानिया चाहिँ धेरै जङ्गलहरू फाड्न पर्ने, काँडाहरू उखाल्न पर्ने, भारी भारी चिजहरू उचाल्न पर्ने पनि हुन्छ त्यो हिसाब। तर त्यसमा चाहिँ प्राय गरी चाहिँ हार्ड कामहरूको लागि चाहिँ जेन्ट्सहरू हुन्छ, केटा मान्छेहरू राखेको हुन्छ। र तपाईँ यदि सामान्य तरकारीहरू लगाउने, गोडमेल गर्ने, टिप्नेहरूमा चाहिँ तपाईँहरूको एग्रिकल्चरको कामहरू हुन्छ, एग्रिकल्चरभित्र पर्छ र तपाईँहरूको लागि त्यो पनि बेस्ट हुनसक्छ। किनभने तपाईँ अनस्किलमा आउनुभएको छ, तपाईँसँग ल्याङ्ग्वेज छैन भने पनि त्यसमा चाहिँ तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। र बेसिकली यो पाँचवटा कामहरूमध्ये अलिकति बेसिक राम्रो स्यालेरी पनि एग्रिकल्चरमा पाउन सक्नुहुन्छ जस्तो लाग्छ, किनभने त्यसमा अलिकति बढी ओभर टाइमहरू पनि गर्न पाउने हुन्छ र आफूलाई रासन सम्बन्धी अरू एक्स्ट्रा चाहिँ थोरै हेल्प अथवा टिप्सहरू पनि पाउन सक्नुहुन्छ। त्यो हिसाबले पनि एग्रिकल्चर चाहिँ अलिकति बेस्ट छ। साथीहरू हेर्दै गर्नु होला यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई धेरै यस्तै भिडियोहरू तपाईँहरूको लागि ल्याउँदैछु। र के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि कमेन्ट गरिदिनु होला, थोरै सपोर्ट गरिदिनु होला। र बाँकी भिडियोहरू पनि आउने, अरू नयाँ आउने भिडियोहरू धेरै राम्रो भिडियोहरू ल्याउने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त साथीहरू। ल ट्याक्क लाएर।